ल, सबैलाई नमस्कार। आज म तपाईहरुलाई कोहिमाको खाली खाली, पहिला त अब अरू दिनमा पनि, अरू दिनमा चाहिँ अब यस्तो भयङ्कर जाम हुने जग्गामा अहिले यो मतलब क्रिसमसमा त सबै बस्ती बस्ती जान्छ र कोहिमा टाउन खाली हुन्छ, त्यो म देखाउँछु। जाम एउटा जाम छैन। अरू दिनमा त यस्तो भयङ्कर जाम हुने थियो। आज चाहिँ म यहाँदेखि मिसन कम्पाउन्ड जाँदैछु। मिसन कम्पाउन्डसम्मको म भिडियो तपाईहरुलाई रस्ताको भ्यू, टाउनको जाम नभएको भ्यू देखाउँदैछु, हेर्नु होला। ल, अब म यहाँ पार्किङदेखि स्टार्ट गर्दैछु है। ल, अब म यहाँदेखि स्टार्ट गर्दैछु। पार्किङमा पनि छैन गाडी, दुईटा तिनटा मात्रै भागेको छ। अब जहाँ बस्ती जानेहरू सबै गइसकेको छ। अब के गर्नु, अब नजानेहरू चाहिँ छ। अब यहाँदेखि मिसन कम्पाउन्डसम्म अब टाउन भएर आज चाहिँ मान्छे लिन बोलाएको छ, त्यहाँ जाँदैछ। अनि यो आज त्यस्तै अब लास्ट महिना, डिसेम्बर लास्ट महिनातिर त खाली खाली हुन्छ सबै, बस्ती बस्ती, कोही डिमापुर त्यस्तो गएर मतलब कोहिमा चाहिँ पुरा खाली खाली छैन। अब कलोनी पनि सबै मान्छे देख्दैन। अब यहाँदेखि म मिसन कम्पाउन्ड जाँदैछु। र जाम टाउन जाने पहिला अरू दिनमा चाहिँ मतलब नर्मल दिनमा चाहिँ मतलब जुनै दिनमा पनि यस्तो जाम हुने थियो। आज चाहिँ म जाम खाली खाली देखाउँदैछु, हेर्नु होला। अहिले म यहाँ चाहिँ पार्किङदेखि निस्केर लोवर एग्री भएर जाँदैछु र म अहिले आसाम स्टार जङ्सनमा पुगेको छु। म चाहिँ यता माथिदेखि जाने हो। अब जाम छ, जाम हुँदै हुँदैन, अनि त्यही भएर माथिदेखि जाने, नत्र यता अरू दिन भएको भए त बाइचान्स यस्तो लिनु जानु परेको भए चाहिँ अब यता पारामेडिकल भएर उता नाका स्टोर भएर तल तल जाने थियो। आज चाहिँ मतलब जाम छैन र गाडी पुरा खाली खाली छ कोहिमामा रस्तामा।
Where do you want to go?
Thank you.
Thank you.
अच्छा। ल, म चाहिँ अब यतै जानु परेको थियो, त्यही भएर ठिक्कको यताको भाडा पाएँ। र म आज चाहिँ यता मेन रास्ता नभएर यता अफिसर हिलको रास्ता देखाउँदैछु। अफिसर हिलदेखि टिसिबी गेट निस्किने रास्ता, टिसिबी गेट निस्केर टाउन भएर जाने हो। यो चाहिँ मतलब अफिसर हिलको रास्ता। अब पहिला अफिसरहरू बस्ने थियो नि यो कोलोनीमा चाहिँ, त्यही भएर अफिसर हिल भएको। अनि यो तल रास्ता चाहिँ उता लोवर जेल कोलोनी भएर उहाँ आसामिस चर्च निस्किन्छ पारामेडिकलतिर, यता राइट साइडको चाहिँ। अनि अहिले चाहिँ म यहाँ राइट साइडको यो माथि चाहिँ SP office, Nagaland SP office. अब प्रायः मान्छेहरूले चाहिँ अब यो अफिसर हिल भन्छ। अब यो टिनाको घर देखेको चाहिँ अब पपुलरको मिठाईहरू बनाउँछ, टिनाको ठुलो घर देखेकोमा चाहिँ। अनि अफिसर हिल रास्तामा चाहिँ एउटा यो होटल छ, टुके होटल। यो राइट साइडको देखेको यो टुके होटल लजिङ। अनि यता माथि राइट साइडको माथि चाहिँ यो यतै माथि राजभवन उठेर जान्छ। अनि यता तलतिरको चाहिँ तल यो अफिसर हिल जान्छ, लोवर अफिसर हिल। अब यो रास्ता चाहिँ अब वान वे हो, यतादेखि जाने मात्रै हो, आउने चाहिँ दिन्न। र पनि कहीँ कहीँ त अब त्यही अब दिनमा अरू टाइममा त जाममा त आउनु पनि सक्ने होइन। अरू यस्तै खाली दिनमा चाहिँ स्याटरडे सन्डे त्यस्तोमा चाहिँ पुरा खाली, बाइचान्स अहिले खाली छ, त्यस्तोमा चाहिँ कोही कोही जबरजस्ती आउँछ, नत्र त वान वे हो। अनि यो गाडी तल गएको चाहिँ त्यो यहीँसम्म हो। यो चाहिँ इडेन होटल, यो राइट साइडको, सरी राइट साइडको, लेफ्ट साइडको चाहिँ इडेन होटल लजिङ। म चाहिँ जानु छ, यो सिधा देखेको त्यहाँ मिसन कम्पाउन्डमा जानु छ, बडो बस्ती। र यो सिधा यो जङ्गल जस्तो देखेको त्यहाँ चाहिँ सेमिट्री छ। यो माथि चाहिँ यहाँ मेजर बक्स कटिङमा जाने मेन रास्तामा निस्किने, यता तल चाहिँ डिमापुर जाने रास्ता सर्टकट हो। यो राइट साइडको यो सबै देखेको चाहिँ सेमिट्री, वार सेमिट्री हो, नागाल्यान्ड वार सेमिट्री। यो यता यो वालहरू जति देखेको छ सबै। अनि यो यता लेफ्ट साइडको यो देखेको बिल्डिङ यहाँ चाहिँ ब्रोडवे लजिङ छ। ल यो चाहिँ अब मेन रास्तामा निस्क्यो, यता तल चाहिँ डिमापुर जान्छ। म चाहिँ यता माथि टिसिबी गेटतिर निस्कियो। टिसिबी गेट यहीलाई नै भन्छ टिसिबी गेट। हेर्नु त कस्तो खाली खाली छ, नत्र अरू दिन त के को यस्तो जाम हुने जग्गा यो। अनि 10 भागमा मलाई एक भाग चाहिँ गाडीहरू छ जस्तो लाग्यो मलाई। अब एक भाग दुई भाग जस्तो गाडी छ, अब 8 भाग चाहिँ मलाई प्रायः छैन कि गाडी। मेन टाउन यो आओ चर्च, यो ट्याक्सीहरू यता राइट साइडमा बस्छ, यहाँ चाहिँ बास बस्छ, बेउसी जाने बास, बेउसी लेरी जाने। अनि यो जङ्सनलाई चाहिँ फुलबारी जङ्सन भन्छ। यहाँदेखि यो यता वान वे आउँछ, उता डिब्लक भएर, अनि यतादेखि जाने, यता जाने मात्रै, उता आउने चाहिँ यता डिब्लक भएर। भने नि खाली खाली छ टाउन पुरा। अनि अरू दिनमा भन्दा यस्तो जाम हुने थियो त्यो। यो यता राइट साइड माथि चाहिँ DC office, post office, commissioner office जान्छ। पहिला ग्राउन्डको मेन गेट थियो यहाँ, तर अहिले चाहिँ उतातिर राजु पेन्टरदेखि बनाइदिएको छ गेट। यसलाई चाहिँ ओल्ड ट्याक्सी स्ट्यान्ड भन्छ।
अब एनएसटी नै भन्छ, किन भन्दा यता यो राइट साइडको बिल्डिङ देखेको, यो तल एनएसटी छ, एनएसटी पार्किङ, अनि माथि कार पार्किङ, त्यसको माथि चाहिँ अब सपिङ मल। यो यता राइट साइडमा देखेपछि एनएसटी स्ट्यान्ड।
हिन्दू भए पनि ह्याप्पी क्रिसमस भन्नु पर्यो नि।
ल ल ल, अनि बस्ती नजाने?
जान्न म, नानीहरू जान्छ भोलि। पर्सि।
ल ल। उतै हाम्रै गाउँको साथीभाइ यहाँ एनएसटीमा उसले उ त्यो गर्छ। यो चाहिँ मलाई एनएसटी भन्छ, यो जग्गालाई चाहिँ। अब पहिलादेखि एनएसटी र एनएसटी स्ट्यान्ड भएको लागि एनएसटी। यता यता सबै मार्केट छ। अब माथि यो बोट साइडमा, अब माथि यो भित्रभित्र छ सपिङ। अनि यता यो जग्गालाई चाहिँ फेरि अल एनएसटी भन्छ। यता यो गाडीहरू राखेको छ, यहाँ ठुलो जग्गा थियो। पहिला चाहिँ यहाँ फर्स्ट एनएसटी बस स्टेसन थियो होला, त्यही भएर अनि उता नतुन खोलेको होला, त्यही भएर यसलाई अल एनएसटी भन्छ, अल एनएसटी। अनि उताको चाहिँ मतलब एनएसटी, न्यू एनएसटी भन्दैन, एनएसटी भन्छ अब। अनि यसलाई चाहिँ अल एनएसटी भन्छ। त्यो कोहिमा टाउन मेन यही हो। अब टाउन त त्यसो त अब हाई स्कुलदेखि यस्तो रस्तै रस्ता, दोकान दोकान छ नि उहाँ न्यू रिजर्भसम्म। यसलाई चाहिँ राजु पोइन्ट भन्छ। अनि उता गएको चाहिँ वान वे, अघि त्यो फुलबारी जङ्सनमा निस्किन्छ, यता डी ब्लक भएर गएर। अनि अब चाहिँ यसलाई राजु पोइन्ट भन्छ। यता तलदेखि गयो भने चाहिँ नागाबजार डाक लाइन पनि जान्छ यता लेफ्ट साइडमा। अरू दिन त यो टाटाहरू अब दिनमा गएको थियो, नदिने थियो। बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म। अहिले त अब फ्री छ, त्यही भएर यता राइट साइडमा जानुपर्ने, यता रस्ता बनाएको छ भनेको छ, त्यही भएर म अब यता केजिके भएर घुराउनु भनेको छ। अनि यो जग्गा चाहिँ अब ओल्ड बस स्टेसन भन्छ। पहिला हाई स्कुल जाने बस स्टेसन यहाँ थियो, अहिले चाहिँ उता बस स्टेसन उता अगाडि बनाइदिएको छ। अब यता यो राजु पोइन्ट यहाँदेखि चाहिँ अब उता केजिके भन्छ, अब यता चाहिँ यहाँदेखि उता चाहिँ केजिके भन्छ। अब अहिले सबै यस्तै टाउन त टाउनै हो नि त, यस्तो सबै सपिङ मलहरू हुन्छ, माथि तल सबै सपिङ मल। अब दोकानहरू त अब बाहिर बाहिर देख्दैन, अब सबै बिल्डिङ भित्रभित्रै हुन्छ। हाई स्कुल जाने बस स्टेसन चाहिँ यहाँ छ केजिकेमा, यो बस स्टेसन सिटी बस। अनि यता लेफ्ट साइडमा यो बस स्टेसन छेउमा केएफसी पनि छ, अनि उहाँ बिओसीमा पनि छ। यो यता सपिङ मलहरू यो देखेकोहरू। पहिला यो केजिके पहिला ओखा समूह पार्किङ चाहिँ यहाँनिर थियो। यो यता लेफ्ट साइडमा यो गाडीहरू राखेको छ नि, यो अलिक यो गाडी यहाँदेखि यहाँ बस्ने थियो, ओखा जाने समूह यहाँ बस्ने थियो। अहिले त उता बनाइदिएको छ यो नर्थ फिल्डतिर, हाई स्कुल IT स्टेडियमतिर। अब यस्तै छ, जाम छैन यी। अब अरू दिन भएको भए के भन न, जामले त जामले नसक्ने। अहिले चाहिँ भने नि पुरा, अहिले म उहाँदेखि आएको कति मिनट भएको छ, पक्कै 13 मिनट, झन्डै 13 मिनट आधा जस्तो भएको छ। नभए यहाँ आउनुको लागि 1 घन्टा 2 घन्टा लाग्छ यति यहाँसम्म पुग्नुको लागि। आज अहिले त 13 मिनट आधा जस्तो। म चाहिँ अब यता माथि जाने, यता तिनपत्ती हाई स्कुल जान्छु, यता सिधा गयो भने चाहिँ म चाहिँ यता यो केनेजु भएर, अब यो चाहिँ यता माथितिर बडो बस्ती नै पर्छ यिनीहरू, अलिक अगाडि चाहिँ केनेजु पर्छ। अनि भने नि जाम, अब उता मिसन कम्पाउन्ड भएर गएको भए अलिक अहिलेसम्म त पुगिसक्ने थियो, भए पनि अब रस्ता बनाएको छ, लम्बा घुराउनु परेको छ।
अब जे भाडा त अब जे छ त्यही त दिने होला, बेसी त दिने होइन। अब एकबार मैले हो उता सेक्रेटेरिएटदेखि आउँदाखेरि यता मिसन कम्पाउन्ड भएर उठाएको थिएँ नि, त्यही रास्ता जाने हो। त्यो माथि चर्च छ भनेको थिएँ, यता सिधा गयो भने चाहिँ डिबिएसतिर जान्छ। म चाहिँ यता माथि बोडो बस्ती उठ्यो। पहिला पनि यो रास्ता त देखाएको हो मैले। यो यता यो गाडीहरू माथि बसेको यो टिना घरहरू, पिस क्याम्प, पिस क्याम्प भनेको त थाहै होला। पहिला फर्स्ट फर्स्ट नागाल्यान्डमा भित्र मान्छेको फेडरल भित्र मान्छेहरू, फेडरलको पिस क्याम्प। फेडरल भने त पहिला भित्र मान्छे अब पहिला जमानामा अब फाँस दिनेहरू निस्केको, त्यहाँदेखि अहिले किसिम किसिम निस्केको छ। यता रस्ता बनाएको छ भन्दै थियो, त्यही भएर सबै यतादेखि हिँडेको होला। गाडी त कम्ती हिँड्दैछ, अरू टाइम जस्तो गाडी त यति कुदेको छैन। रस्ता के को रस्ता बनाएको छ, छक्कै पर्नु त। सबै यतै हिँडेको छ। अब रस्ता कस्तो बनाएको छ, त्यहाँ बनाएको होला नि त। यहाँ चाहिँ नो इन्ट्री हो, यतादेखि जान दिन्न। अनि बडो बस्तीको पनि यो वान वे हो, यसो गएर उतादेखि घुराउनु पर्छ। र यता सिधा गयो भने बडो बस्ती जान्छ। म चाहिँ अस्ति पनि यहाँ उठेको थिएँ, मिसन कम्पाउन्ड माथि चर्च छ, त्यहाँ जानु परेको छ मान्छे लिनु। ल। यस्तै छ अब जग्गा जग्गाको रस्ताहरू चाहिँ अलिक अब यो आफ भएर रस्ता त बनाएको थियो, अब आफ भएर चाहिँ अब गाडीहरू अब पानी सिजनमा उ त्यो भएर छिटै बिग्रिन्छ। म चाहिँ पुरा माथि उठेको छ अहिले यो पुरा बडो बस्ती सब माथि मिसन कम्पाउन्ड भन्ने चर्च छ एउटा, त्यहाँ उठेको। अरू दिन त उतादेखि आउने थियो, आज चाहिँ त्यहाँ रस्ता बनाएको छ भनेर यतादेखि आएको। यो माथि चर्च देखेको छ, सिधा हो त्यहाँ जानु परेछ। ल। अरू दिन चाहिँ यतादेखि उठ्ने थियो, तलदेखि, यता माथिदेखि चाहिँ बडो बस्तीदेखि आउने रस्ता हो, वान वे यो पनि। यता तलदेखि आउने थियो, यता उता रस्ता बनाएको छ भनेर। लु, म चाहिँ अब यो मान्छे लिने जग्गामा आइपुग्यो। क्रिस्चियन रिभाइभल चर्च पो त, मिसन कम्पाउन्ड होइन, क्रिस्चियन रिभाइभल चर्च। ल, म यहाँ चाहिँ आइपुग्यो र यहाँदेखि मान्छे उठाएर जानु परेछ। ल, अब तपाईँहरूलाई उहाँ पार्किङदेखि यहाँसम्मको रस्ता भ्यू आज खाली खाली देखाएको छ, कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै म आजको भिडियो चाहिँ यतिमै समाप्त गर्दै सबैलाई बिदा लिँदैछु। ल, सबैलाई बाई बाई।